गुर्भाकोट नगरपालिकाको नजिकको वडा र सेवा सबैभन्दा बढी हुने, सेवा प्रवाह चाहिँ धेरै हुने चाहिँ वडा हो। र यसमा हेर्नुहुन्छ भने यो वडाबाट आर्थिक वर्ष एक वर्षमा धन्न धन्नै 14-15 लाखको आन्तरिक आम्दानी हुन्छ। अरू नै वडाको तुलनामा यहाँ व्यस्त वडा पनि हो, एकदमै व्यस्त वडा हो। र यहाँ चाहिँ यहाँबाट हुने अब सेवा प्रवाहको बारेमा भन्नुहुन्छ भने अब पञ्जीकरणको सम्बन्धी चाहिँ मैले भने पञ्जीकरण सम्बन्धी 5वटाहरू हुन्छ, व्यक्तिगत घटना दर्ता भन्छ त्यसलाई, जो चाहिँ जन्म, मृत्यु, बसाइसराई, विवाह दर्ता, सम्बन्ध विच्छेद यी कार्यहरू चाहिँ भइरहेका छन्। र यहाँ चाहिँ अब मिश्रित एउटा भएको हुँदा, हाम्रो वडा पनि भएको हुँदा यहाँ धेरैजसो अब बढीभन्दा बढी चाहिँ जन्म दर्ता, विवाह दर्ता र बसाइसराई सर्ने काम भएको हुन्छ। यो आर्थिक वर्षमा हेर्ने हो भने झन्डै झन्डै अहिले भइरहेको चाहिँ आर्थिक वर्षमा पञ्जीकरण सम्बन्धी हेर्ने हो भने भर्खरै चाहिँ यही हाम्रो चैत लास्ट भयो, अब अहिले वैशाख सुरु हुँदैछ। यहाँसम्म चाहिँ श्रावणदेखि यता है, श्रावणदेखि यता हेर्ने हो भने 71वटा जन्म दर्ता भए, जसमा पुरुष चाहिँ 46 र महिला 25वटा भएका छन्। विवाह दर्ता हेर्ने हो भने 21वटा हामीले विवाह दर्ता गरेका छौँ। अब मृत्यु 29 जना पुरुष, 16 जना मृत्यु हुनुभएको छ भने महिला चाहिँ 13 जना हुनुभएको छ। बसाइसराई 10वटा भएको छन्। आएका 7 जना, आएको परिवार सङ्ख्या 7वटा छन् भने गएको परिवार सङ्ख्या 3वटा बसाइसराईमध्ये र सम्बन्ध विच्छेद हेऱ्यो भने 3वटा भएका छन्। अरू अब सामाजिक सुरक्षातर्फ मैले यसभन्दा अगाडि चाहिँ भनिसकेँ, सामाजिक सुरक्षातर्फ हाम्रोमा सबैभन्दा बढी लगभग यो वडाकै अन्य वडाको भन्दा बढी नै हुन्छ। सबै 679 जना हुनुहुन्छ सामाजिक जो सुरक्षा लाभग्राही, जसमध्ये अन्य 171 जना हुनुहुन्छ। अन्य जाति, अन्य भन्नाले 70 वर्षदेखि माथिकोलाई अन्य भन्छ हामीलाई, जो 12,000 दिन्छ। दलित ज्येष्ठ जो चाहिँ 6,000 8,000 खानुहुन्छ उहाँ चाहिँ 106 जना हुनुहुन्छ। एकल महिला भनेर जो 60 वर्ष माथिको महिलालाई भन्छ, एकल महिला भनेको 60 वर्षमा विधवा त विधवा नै, तर 60 वर्षदेखि माथिकोलाई 34 जना हुनुहुन्छ। विधवा भनेको 60 वर्षदेखि तलकोलाई चाहिँ 62 जना, 77 जना, 62 जना पुरानो र नयाँ भर्खरै भएको 15 जना भनेर 77 जना हुनुहुन्छ। पूर्ण अपाङ्ग भनेर चाहिँ जो हामीले क वर्गको रातो कार्ड दिन्छौँ, नयाँ 2 जना र 11 जना नवीकरण गरेको गरेर 13 जना हुनुहुन्छ। अति अशक्त अपाङ्ग भनेको जो ख वर्गको अपाङ्ग हुनुहुन्छ उहाँ चाहिँ 3 जना नयाँ हुनुहुन्छ भने 14 जना चाहिँ पुरानो नवीकरण गरेको 17 जना। लोपोन्मुख जाति भनेको राउती जातिलाई चाहिँ भन्छ, सरी राजी जातिलाई भन्छ। उहाँहरू चाहिँ 23 जना हुनुहुन्छ, 22 जना नवीकरण, 1 जना नयाँ। दलित बालबालिका भनेर 46 जना नयाँ हुनुहुन्छ, भर्खरै चाहिँ साउनदेखि यता नयाँ चाहिँ भएको र 192 जना नवीकरण गरेर 238 जना गरेर सबै गरेर 679 जना, 679 जना हुनुहुन्छ। र हाम्रो अब म यस वडाबाट आन्तरिक आम्दानी भन्छ त्यसलाई, राजस्व भन्छौँ हामी, खास आन्तरिक आम्दानी हो। त्यो कुनबाट कुन शीर्षकमा कति चाहिँ अहिलेसम्म भएको म त्यो बताउन गइरहेको छु। साउनदेखि यता हालसम्म सम्पत्ति कर भनेको तिरो भन्छौँ हामीले, अलि बुझ्ने शब्द हो, जग्गाको चाहिँ तिरो भन्छौँ, त्यसलाई चाहिँ 5,55,601 रुपियाँ भएको छ। बाल कर भनेको हामीले यहाँबाट चाहिँ गुर्भाकोट नगरपालिका नजिकै भएको हुनाले त्यहाँबाट चाहिँ एउटा काट्न लगाउनु भएको थियो, हामीले यहाँबाट पनि काटिदिएका थियौँ। सकभर हामीले बाल कर यहाँबाट काट्दैनौँ, तैपनि उहाँबाट चाहिँ हामीलाई अब यहाँ कर्मचारी बिदामा भएको हुनाले हामीले यहाँबाट काटिदिएका थियौँ त्यो 201 एकचोटिको लागि। अन्य सेवा भन्नाले विभिन्न सेवाहरू हुन्छन्। हामीले चाहिँ अब जस्तै सिफारिसहरू, जातीय सिफारिस दिँदाखेरि त्यो 500 छ।
सिफारिस दस्तुर भनेर सबै सिफारिस दस्तुरहरू 4,66,308 रुपियाँ भएको छ। अनि व्यक्तिगत घटना दर्ता शुल्क जो चाहिँ 35 दिनदेखि पछाडिको लिने गरिन्छ 200 रुपियाँ र प्लस अब प्रतिलिपि भन्दा बित्तिकै हामीले 500 रुपियाँ लिने गरेका छौँ। 35 दिन अगाडि चाहिँ अब त्यो निःशुल्क यहाँहरूलाई चाहिँ जानकारी नै छ। त्यो हामीले त्यस 6,450 रुपियाँ भएको छ व्यक्तिगत घटना दर्ताबाट। नाता प्रमाणित भनेर छुट्टै हुन्छ, त्यसको 24,250 छ। अन्य शुल्क चाहिँ 800 रुपियाँ छ भने व्यवसाय कर भनेर हामीले जस्तै विभिन्न पसलहरू दर्ता हुन्छन् तिनीहरूबाट चाहिँ हामीले चाहिँ एक किसिमको मुचुल्का बापतमा लिने गर्दछौँ, त्यो चाहिँ 2000 रुपियाँसम्म भएको छ। सबै गरी 10,54,189 रुपियाँ हालसम्म यो आम्दानी भएको छ। अब यसै गरी अब अनलाइन दर्ता अहिले चाहिँ हामीले हिजोको दिनमा चाहिँ के गर्थ्यौँ भनेपछि कुनै पनि कुराहरू चाहिँ हातले लेखेर गरिन्थ्यो। नागरिकताको कुरामा अब यो खास मैले जवाब दिने कुरा होइन, अब हाम्रो एउटा नागरिक एउटा प्रशासनले दिने कुरा, तैपनि नागरिकताको कुरामा अहिले आमा बुवाको नागरिकता नहुन्जेलसम्म र 16 वर्ष पुगिसकेपछि अब जो एउटा केटा र केटीले नागरिकता पाउँछ, तर विवाह भएको खण्डमा होइन, विवाह नभएको खण्डमा केटीको लागि। अब केटीको लागि फेरि 20 वर्ष भनेर भनेको छ, त्यही लागि हामीले हाम्रा केटाकेटी 16 वर्ष पुग्न बित्तिकै अब विवाह कहिले हुन्छ भन्ने कुरो चाहिँ ठेगाना हुँदो रहन्छ। धेरै जसो अब नियमले दिँदैन, यहाँबाट चाहिँ हामीले चाहिँ अब दिने खोज्छौँ, तर चाहिँ उनीहरूले चाहिँ अहिले नागरिकता विहीन भएर चाहिँ बस्नु परेको छ। किन भन्दाखेरि उनीहरू घर गएका छन्, हामीले यहाँबाट दिन मिल्दैन, अनि उनीहरूको त्यहाँबाट पनि बन्दैन, किनभने उहाँबाट 20 वर्ष हुनुपर्छ, यताबाट भइसकेपछि विवाह भइसकेपछि यो वडाले दिन मिल्दैन। र अनलाइन नागरिकता जो श्रावणदेखि नयाँ आर्थिक वर्षदेखि यता 103वटा बनेका छन् र प्रतिलिपि हाम्रो 138वटा गएको छ अनलाइन नागरिकता। र यसै गरी हाम्रो यस वडामा अब मैले अगाडि नै भनिसकेँ, अन्य वडाहरूको पनि तिरो भनौँ, त्यसलाई चाहिँ अब सम्पत्ति कर भन्छ, तिरो पनि हाम्रो वडाको चाहिँ अलिक त बढी हुन कारण के हो भन्नुहुन्छ भने अन्य वडाको पनि यहाँबाट चाहिँ तिर्नुहुन्छ। लेखनदासहरू चाहिँ मालपोत नजिकै भएको हुनाले उहाँहरूले चाहिँ अब यतैबाट पनि हुन्छ भन्ने हुनाले 14 वटाबाट जहाँबाट भए पनि लिने भए हुनाले हामीले यहाँबाट चाहिँ हुन्छ। र बजारको पनि अहिले पछाडिको पछिल्लो चरणमा घरको नक्सा पास गर्ने जो छ त्यो घरको तिरो पनि अलि बढी नै आउने भएको हुनाले राजस्व बढी नै छ। अर्को अब म आर्थिक वर्ष 2062-83 को लागि 73,53,000 प्राप्त भएको थियो। सो अनुसार कुन शीर्षकमा कति भनेर चाहिँ म सुनाउन गइरहेको छु। पदाधिकारी बैठक भत्ता भनेर चाहिँ छ।
त्यो परेन,
विनियोजित बजेट मात्रै भनौँ, योजना मात्रै भनौँ।
विनियोजित बजेट मात्रै पर्छ। योजना
योजनाको
विनियोजित बजेट भन्नु।
विनियोजित बजेटमध्ये योजनामा अब म जस्तै क्षयरोग तथा खोज तथा अनुसन्धान कार्यक्रममा 30,000, गाउँघर क्लिनिक तथा स्वास्थ्य कार्यक्रम व्यवस्थापनको लागि 20,000, दलित अगुवा क्षमता विकास तथा बाजा प्रशिक्षण तालिमको लागि 50,000, वृद्धि अनुगमन तथा पोषण पोषित कार्यक्रमको लागि 60,000, महिला स्वास्थ्य स्वयंसेविका अवलोकन भ्रमणको लागि 50,000, मिनी टेलर मर्म तालिमको लागि 1 लाख, युवा खेलकुद विकासको लागि 1 लाख, युवा मैत्री जिम सामग्री खरिद तथा व्यवस्थापनको लागि 1 लाख, लागु औषध दुर्व्यसन तथा किशोर किशोरीहरूको स्वास्थ्य कार्यक्रमको लागि 40,000, वडा कार्यालय सञ्चालन तथा व्यवस्थापनको लागि 1 लाख, सूचना तथा सञ्चारको लागि 20,000, सूर्यज्योति मावि शैक्षिक अवलोकन भ्रमणको लागि 2,50,000, आधारभूत स्वास्थ्य केन्द्र डेस्कटप तथा प्रिन्टर खरिदको लागि 60,000।
गुर्भाकोट 8 वासी हुँ। सरस्वती उहाँले चाहिँ आफ्नो प्रशासनिक कामहरू चाहिँ भन्नुभयो यहाँको वडा सचिवले, तर मैले दुईवटा कुरा अलिकति बुझ्न सकिनँ। भन्न त धेरै भन्नुभयो तर बुँदागत मैले टिप्न पनि सकिनँ, दिमागमा पनि रहेन। घारी मेलकुना आबीलाई चाहिँ 2.5 लाख रुपियाँ इन्भर्टर ब्याट्री भन्नुभयो, त्यो 2.5 लाख रुपियाँको इन्भर्टर ब्याट्री कत्रो होला भन्ने मेरो जिज्ञासा हो एउटा। साथै हाम्रो वडा अध्यक्षज्यू पनि अब अहिलेको हाम्रो श्री सूर्यज्योति माविको व्यवस्थापक अध्यक्ष भए हुनाले उहाँलाई पनि यो प्रश्न जान्छ। 2.5 लाख रुपियाँ शैक्षिक भ्रमण अवलोकन भन्नुभयो, तर त्यो शैक्षिक अवलोकन भ्रमण सम्पूर्ण विद्यार्थीका लागि थियो या शिक्षकहरूका लागि मात्रै थियो? त्यसले समग्र विद्यार्थीहरूलाई के फाइदा पुर्यायो, यो कुरालाई पनि स्पष्ट गरिदिनु भन्न अनुरोध गर्दछु।
मेरो प्रश्न पुलिस इन्चार्जज्यूलाई छ। लागु औषध हाम्रो वडामा छ्यापछ्याप्ती छ, हजुरको के छ एक्सन? धन्यवाद।
त्यहाँ एउटा टोयलेट कुनामा बनाइएको छ, त्यसमा कोही पत्रकारहरूको पनि ध्यान जाओस्। त्यसमा जहाँ पायो त्यहीँ भोसागर गरेर कहीँ हिँड्ने ठाउँ छैन, झाडा दिशा गरेर कहाँ कहाँबाट पर्यटकहरू त्यहाँ आउँछन्। त्यसमाथि यो गुर्भाकोट 8 भनेको सुन्दरखालीदेखि लिएर समग्र सबैको साझेदारी हो। त्यहाँ कसले पैसा उठाउँछ, कसले टिकट काट्छ, फेरि पनि त्यहाँ बजेट परिराखेको छ। जति यात्रुहरू त्यहाँ आफ्नो कार्यक्रम भनौँ भोज भण्डारमा आएका हुन्छन्, उहाँहरूले पनि आफ्नो कर लेबीहरू तिर्नुहुन्छ, त्यो पैसा कहाँ जान्छ त्यसमा पनि पत्रकारहरूको ध्यान जाओस्। मेरो भनाइ यही नै हो। हस् त।
लागु औषधको चाहिँ जवाब दिनुपर्दा कसैलाई चाहिँ असर नपरोस्। तपाईँहरूको सबको घर घरमा छ, तपाईँहरूको सबको घर घरमा छ, घरमा नभए छिमेकीको घरमा छ। नाम भन्यो भने फेरि कहीँ कतै तिक्तता हुने हो कि। डाटा उतारिरहेको छु मैले। जिल्ला प्रहरी कार्यालयमा बसेको, जिल्ला प्रहरी कार्यालय सुर्खेतमा बसेको 2 वर्ष भयो, लगभग लगभग सबै कुरो थाहा छ। चौकीको अगाडि मेरै पाण्डे दाईको त्यो भतिजाहरू पनि छ, तर तपाईँहरू लागु औषध बढिरहेछ के गर्नु भएको छ भनेर प्रश्न दिन खडा मात्रै गर्नुहुन्छ। आम नागरिक र प्रहरी सेम हो, एउटा वर्दीले मात्रै फरक हो, काम एउटै हो। मात्रै मान्छेलाई नियन्त्रणमा लिने छोप्ने काम प्रहरीको हो भने त्यसको निराकरण गर्ने भूमिका सबैजनाको हो। यो कुरो सबैजनाले मनमा लिनु पर्यो। मैले भन्यो भने मलाई कतै केही गर्छ कि, मलाई इगो लिन्छ कि भनेर तपाईँ लिनुहुन्छ। आम नागरिक, सबै नागरिकको पहिचान त्यो हो कि आफू, परिवार र समाज स्वच्छ बनाउन सबैको दायित्व उत्तिकै हुन्छ। त्यसले गर्दाखेरि लागु औषध फेरि यस्तो चाहिँ के भन्छ पदार्थ भयो कि जब त्यो व्यक्तिसँग बरामद हुँदैन तबसम्म भने मुताबिक माग दाबी गरे बमोजिम सजाय थेग्न अथवा झेल्न उसलाई असजिलो हुन्छ। यसको मापदण्ड बनाएको छ, मिलिग्राम ग्राम बनाएको छ, त्यो अनुसार पनि सजाय चाहिँ हुन्छ। तर यहाँ तपाईँहरूसँग प्रत्यक्ष जोडेको यसपटक मात्रै हो। कोही कसैलाई लग्यो भने थिचोसम्म कति हाबी भएर जानुहुन्छ, यहाँको चाहिँ दिग्गज मान्छेहरू पनि जानुहुन्छ, छुट्याइदिए भनेर। यदि हातमा यहाँ आत्मामा साथी राखेर भन्नुहोस् हो कि होइन, मेरो छोरा अथवा मेरो भान्जा, मेरो साला, मेरो पुसाइ त्यो लतमा लागेको छ, यसलाई राखौँ न भन्ने कुरा मनदेखि लिनुहोस् न हजुरहरूले, अनि पो सुध्रेला। प्रहरीको त्यो प्रहरीलाई मात्रै क्वेसन तेर्स्याएर कहिल्यै सम्भव छैन। रह्यो कुरा मात्रा अनुसार लगेको हुन्छ, प्रहरीले चाहिँ त्यहाँ थुनसेक गर्छ, म्याद थप्छ, अदालतमा जान्छ। अब त्यसलाई त्यसको हद अथवा सजाय दिने भन्ने काम सम्मानजनक अथवा संवेदनशील ठाउँहरू छ। सरकारी वकिल कार्यालय, हाम्रो सम्माननीय जिल्ला अदालत न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँहरूले निर्धारण गर्ने हो। म कतिपय सुन्छु लग्छ पुलिसले फेरि छोडिदिन्छ भन्छ, त्यो होइन। प्रहरीले थुनछेक गर्छ, म्याद थप्छ, बिगो बराबर लान्छ, त्यसको चाहिँ हद म्याद जरिमाना तय गर्ने भनेको हाम्रो अदालत हो। पहिलोचोटि छ भने सुध्रिन्छ कि भनेर पठाएको हुन्छ, फेरि तपाईँ हाम्रो भाइ भतिजा फेरि लाग्छ। यो एउटा लाग्नुको कारण के छ भने कम लगानीमा छिटो आम्दानी हुने, थोरै लगानी दुःख कम, त्यो हिसाबमा लागेको छ भने कोही यत्र त्यत्र तनावयुक्त एकदम अब व्यवहारिक अवस्थामा छ, उसले भनेको जस्तो लाउन पाएको छैन, भनेको जस्तो खान पाएको छैन, भनेको जस्तो शिक्षा पाएको छैन, यी यावत कारणले पनि त्यो लतमा लागेको छ। त्यो लतबाट जोगाउन सबै नागरिक, समुदाय र प्रहरी नमिल्दासम्म यो सम्भव छँदै छैन। ल्याउन गएको अथवा खान लगाएको प्रहरीलाई भन्दा तपाईँहरूलाई थाहा हुन्छ। कुनै पनि ठाउँमा तपाईँले सुनिरहनु भएको छ हाम्रो रामघाटमा कति अफिमसहित समात्यो प्रहरीले भन्छ, प्रहरीको आँखामा सबै त्यो जोइन्ट टेलिस्कोपिक भएको हुँदैन, नागरिकले दिएको सूचनामा काम गर्नु। जस्तो अस्ति भर्खरै गाडीमा ल्याएर चाहिँ कहाँ समायो भन्छ, त्यो पनि कोही न कोही हाम्रो सहयोगी मान्छेले खबर गरेर चाहिँ समाएको। यो कुराहरूमा खबर दिने क्रममा कहीँ कतै मिस्टेक नहुने गरी दिनुपर्छ है भन्ने कुरो हजुरहरूलाई पनि एकदम आत्मीयदेखि हुनु पर्यो। लागु औषध हकमा यो बोकेर हिँडिरहेको छु मैले, फरार अथवा सजाय कैद भुक्तान गरेको तपाईँ हाम्रै दाजुभाइहरूको लिस्ट हो। 41 जना छ मेरो एरियामा। घर नजिकैको मान्छेलाई सोध्यो भने यहाँ त होइन भन्नुहुन्छ, थाहा छ तर मलाई थाहा छैन के भन्नुहुन्छ भने म पनि यही ठाउँको स्थानीय मान्छे हो नि त। मेरो आदरणीय कवि सर यहीँ हुनुहुन्छ, ऊ दाइ यहीँ हुनुहुन्छ, मलाई यहाँ सबै थाहा छ, तर मैले के भन्नुहुन्छ भनेर सोध्छु कि ए त्यताको मान्छे घारी मेलकुनातिर होला भन्नुहुन्छ। त्यो पुलको चिप आसपासमै छ, फेरि सबै कुरो थाहा छ मलाई, तर के भन्नुहुन्छ भनेको हामी यस्तो छौँ कि हामी वास्तविक कुरामा पारदर्शी छैनौँ। हितको लागि, समाजको लागि पारदर्शी बन्नुपर्छ है भन्ने मेरो मान्यता हो। त्यसमा कसैले इगो लिन्छ।
गुर्भाकोट नगरपालिकाले सदैव आफ्ना आर्थिक वर्ष, प्रत्येक आर्थिक वर्षमा पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम गर्ने गरेको थियो। अघिल्ला वर्षहरूमा हामीले सदैव आफ्ना वडामा भएका कामहरू नगरपालिकामा एकीकृत तरिकाले बुझाउँथ्यौँ र नगरपालिकाले समग्र 14वटै वडाको सार्वजनिक सुनवाई कार्यक्रम गर्ने गर्थ्यो। त्यसपछि हामीले यो नगरपालिकाको सार्वजनिक सुनवाईमा मात्रै सबै कुरा चाहिँ सम्भव हुन सक्दैन, सबै कुराको क्षेत्रगत विषयगत उपस्थिति हुन सक्दैन, तसर्थ यसलाई वडासम्म पुर्याउनु पर्छ भनेर हामीले नगर कार्यपालिकामा केही कुराहरू उठायौँ र सरकारी नीतिको कुराले पनि वडासम्म पुग्नुपर्छ, यसलाई सार्वजनिक सुनवाई भन्ने कुरो भएको कारणले गर्दा हामीले यो सार्वजनिक सुनवाई कार्यक्रमको सुरुवाती गरेका छौँ यो वर्षबाट। यो अत्यन्त प्रशंसनीय काम छ। यसमा सरकार पक्षको यसमा चाहिँ यो आयोजना हुन्छ भने पब्लिकहरूको उपस्थिति हुन्छ, लाभग्राहीहरूको, सबै हाम्रो चाहिने नागरिकहरूको, वडा स्तरका नागरिकहरूको उपस्थिति रहने गर्छ भने यसलाई मिडियाकर्मी साथीहरूले सहजीकरण गर्ने व्यवस्था हुन्छ। तदनुसार हामीले चाहिने गरिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अलिकति उपस्थिति न्यून भएको कुरा छ। मैले अब सार्वजनिक सुनवाई कार्यक्रममा थुप्रै व्यक्तिहरूलाई आह्वान गरेको थिएँ, तैपनि हामी यतिको उपस्थिति हुन पुगेको छ। यहीबाट पनि मैले चाहिने केही कुराहरू राख्न चाहन्छु र यहाँहरूका उठेका केही सल्लाह सुझाव प्रश्न प्रतिक्रिया रहेका छन्, त्यो कति मेटाउन सक्छु म प्रयत्न गर्नेछु। सर्वप्रथम त हामीले स्थानीय सरकार सञ्चालन ऐनले गरेको व्यवस्था अनुसार हामी सङ्घीयता पश्चात हाम्रो घर दैलोको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हुनुपर्ने हो नि, तर स्थानीय सरकार भन्दैन, स्थानीय तह भन्छ। प्रदेश सरकारलाई प्रदेश सरकार भन्छ, प्रदेश तह भन्दैन। केन्द्रीय सरकारलाई केन्द्रीय तह भन्दैन, सङ्घीय तह भन्दैन, सङ्घीय सरकार भन्छ।
प्रदेश सरकार भन्छ भने स्थानीय सरकारलाई स्थानीय सरकार नबनेर स्थानीय तह भन्छ। यो बुझ्ने कुरा सर्वप्रथम के छ भन्नुहुन्छ भने स्थानीय जनताहरूको तह जे तह छ त्यही तह भनेको स्थानीय तहका तिमी जनप्रतिनिधि हौ भनेर संविधानले व्यवस्था गरेको कुरा हो यो। तसर्थ सर्वप्रथम हामी यो कुरामा बुझ्न जरुरी छ र हामी सबैभन्दा जनताको नजिक, जनतासँगै, जनताको तहसँगै बस्ने भएको कारणले गर्दा जनताका प्रत्यक्ष सुख दुःखमा र जनताका धेरै अत्याधिक आशा अभिलाषा र हरेक कुरामा चाहिँ हामी सहभागी हुने भएको कारणले गर्दा स्थानीय सरकार अझ बढी जवाबदेही हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तदनुसार यसमा के छ भन्नुहुन्छ भने अब कार्यालय सञ्चालन सिफारिस र सुशासनको कुरा सचिवजीले गर्नुभयो। अनि विनियोजित बजेट हामीले प्राप्त गर्ने सिलिङ 73,53,000को विनियोजित बजेटको कुरा सचिवजीले गर्नुभयो। त्यसपछि कार्यालयबाट सेवा प्रवाह भएका सिफारिसका कुराहरू, त्यो आन्तरिक राजस्वको कुराहरू, राजस्व सङ्कलनका कुराहरू 10 लाख कति 54,000 हाम्रो वडाको सबैभन्दा बढी हुन्छ। अन्य कुनै वडामा करिब 1-1.5 लाखकै सेरोफेरोमा उठ्ने गरेको छ भने यो सबै कुराहरू सचिवजीले राख्नुभएको छ। केही साथीहरूले प्रश्न जिज्ञासा गर्नुभएको छ। अनि यसमा के हुन्छ भने हामीले यो 7 स्टेप प्लान भन्ने गर्छ। कुनै पनि आर्थिक वर्षको बजेट निर्माण गर्दा 7 स्टेप प्लानहरू पार गरेर बजेट निर्माण हुन्छ र अन्तिममा नगरसभाले त्यसलाई चाहिँ पास गरिसकेपछि त्यो चाहिँ अनुमोदित बजेट हुन्छ र बजेट रातो किताबमा आइसकेपछि कार्यान्वयनको लागि कार्यपालिकामा जाने गर्छ। यो कुरा यो व्यवस्था भएको कुरा मैले यहाँलाई जानकारी गराएँ। हामी प्रत्येक वर्षको करिब जेठको मसान्तसम्म, के अरे जेठ पहिलो हप्तासम्म टोलका बस्ती स्तरमा पुगेर योजना छनौट गर्छौँ। हामीले टोलमा भेला गरेर विभिन्न जातिगत भेला, कहीँ चाहिने टोलगत के अरे समूहगत भेला, उमेरगत भेला, विभिन्न भेलाहरू गरेर हामीले योजना त्यहाँबाट छनौट गर्ने काम गर्छौँ। योजना छनौट गरेर सबै टोलहरूमा पुगेर योजना छनौट गरिसके पश्चात तिनी टोलबाट आएका योजनाहरूलाई वडा कार्य समितिमा बसेर छलफल गर्छौँ र त्यसलाई प्राथमिकीकरण गर्छौँ। त्यसलाई चाहिँ प्राथमिकीकरण गर्छौँ। हुन त एउटै टोलबाट करिब 15 देखि 20 वटासम्म योजना छनौट भएर आएका हुन्छन्, तर त्यसलाई प्राथमिकीकरण गर्छौँ हामीले। पहिला के गर्ने त, एउटा त हुन्छ नि त होइन हजुर, पहिला के गर्ने भन्ने कुरा त हुन्छ नि। अब सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै कसरी सुरुवात गर्ने त, बिहानको दिन कसरी सुरुवात हुन्छ, त्यो कारणले प्राथमिकीकरण गर्न लागि त पहिला के गर्नुपर्ने हो, पहिला एकदम महत्त्व के कुरामा छ त्यो कुरालाई चाहिँ ध्यान गरेर त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्या, त्यहाँको त्यो कामले त्यो क्षेत्रमा पार्ने आर्थिक प्रभाव र दिगो विकास, यिनी कुराहरूलाई सबै कुरालाई चाहिँ हामीले मध्यनजर गरेर बजेट हामीले चाहिने निर्माण गर्छौँ। बजेट निर्माण गर्ने क्रममा हाम्रो वडाभित्र रहेका अन्य टोलका त टोलका भए, त्यसपछि संस्थागत तरिकाले हामीले योजना माग्छौँ। ल हाम्रो यहाँ सरकारी तथा अर्ध सरकारी निकायहरू, संस्थाहरू, तपाईँहरूको के छ त यहाँ चाहिने आवश्यकता, त्यहाँबाट तपाईँहरू यहाँ पठाउनुहोस् भनेर हामीले त्यहाँ पनि माग्ने गर्छौँ। जस्तो यहाँ विभिन्न धर्मावलम्बी साथीहरूका, आस्था राख्ने साथीहरूका आफ्ना किसिमका आवश्यकता हुन्छन्, हामी त्यस्तो प्रतिनिधित्व गर्ने साथीहरूलाई सोध्ने गर्छौँ, उहाँहरूको के छ तपाईँहरूको कुरा पहिलो प्राथमिकता नगरी नहुने, त्यसलाई यहाँ ल्याउनुहोस् भन्छौँ, हामी त्यो माग्ने गर्छौँ। अनि अन्य सङ्घ संस्थाहरूमा त्यस्तै गर्छौँ र तदनुसार उहाँहरूले नै छनौट गरेर पठाउनुहुन्छ। छनौट गरेर पठाइसकेपछि यहाँ चाहिने हामीले अब त्यो कति रकम आवश्यकता पर्छ त, केही प्राविधिक कुराहरू हामी बसेर प्राविधिकसँग छलफल गरेर प्राविधिक छलफल गरिसकेपछि कति रकम आवश्यकता पर्छ त त्यो कामको लागि, त्यो योजनाको लागि भनेर रकमको लागि पनि टेन्टेटिभ हामीले चाहिने त्यो अनुमानित बजेट पेस गर्छौँ। र हामीले यहाँ सबै तयार गरिसकेपछि नगरपालिकाले हामीलाई सिलिङ दिन्छ, प्रत्येक वर्षको सिलिङ दिन्छ। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो गत वर्षमा, यो चालु वर्षमा 73,53,000 हामीलाई नगरपालिकाले 8 नम्बर वडामा बजेट दिएको थियो, त्यसको सिलिङ दिएको थियो। त्यही अनुसारको हामीले बजेट निर्माण गऱ्यौँ र बजेट निर्माण गरिसके पश्चात नगरसभाले पास गर्यो, रातो पुस्तकमा आयो र कार्यान्वयनको पक्षमा कार्यालय माझ पुग्यो। यो कुरा मैले गरेँ र यही अन्तर्गत रहेर केही प्रश्नहरू जिज्ञासाहरू आएका छन्। सरस्वती आधारभूत विद्यालयमा इन्भर्टर खरिदको लागि 2,50,000 छुट्याइएको रहेछ, त्यो रकम अलि बढी होइन र भन्ने कुरो आएको छ। यसमा अब उहाँले आफैले पनि प्रश्नकर्ता वीरबहादुर सुनारजीले आफैले पनि भन्नुभएको थियो, हुन त मैले त्यो सबै सुन्न सकिनँ होला, इन्भर्टर मात्रै सुने, कत्रो इन्भर्टर हो भनेर भन्नुभएको थियो। त्यसमा इन्भर्टर मात्रै नभएर त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत अघिल्लो आर्थिक वर्षमा परेको रकम थियो। काम गर्दै जाँदा समय नपुगिसके पश्चात विद्युतको काम छुटेको थियो, त्यहाँ विद्युतको वायरिङ भएको थिएन। विद्यालयमा विद्युत 4 कोठे भवनको विद्यालयमा विद्युतको वायरिङ नभइसकेपछि त्यहाँ चाहिने पठन पाठनको लागि हामीले सुचारू गरिसकेका थियौँ। अब विद्युत नभइसकेपछि अब चाहिने हामीले त्यहाँ विद्यालयले हामीलाई चाहिने अब हाम्रो यो आवश्यकता छ भनेर ल्यायो दियो र त्यसपछि त्यो वायरिङ प्लस अब त्यो इन्भर्टरको पनि आवश्यकता पर्यो। कम्प्युटर जमाना छ, अहिले अनलाइन पेपरहरू आउँछन्, त्यो प्रश्नपत्रहरू अनलाइन आउँछन्, त्यसलाई प्रिन्टिङ गर्नुपर्ने, तुरन्त गर्नुपर्ने भएको कारणले गर्दा र अन्य प्रशासनिक विद्यालयको प्रशासनिक काम गर्नुपर्ने भएको कारणले गर्दा त्यहाँ चाहिने इन्भर्टरको आवश्यकता थियो। तदनुसार 2,50,000 त्यहाँ चाहिने विनियोजित गरिएको थियो र त्यो चाहिने अपुग भएर हामीले अब फेरि संशोधन बजेटबाट पनि केही काम गरेका छौँ। त्यो कुरा पनि मैले यहाँहरूलाई स्पष्ट पार्न चाहेँ। त्यसपछि अर्को कुरा उहाँले यो सूर्यज्योति माध्यमिक विद्यालयको शैक्षिक भ्रमण सम्बन्धीको प्रश्न उठाउनु भएको थियो। यसमा विद्यालय मैले यहाँहरूलाई अघि नै निवेदन गरिसकेँ, सबै ठाउँबाट आएका यहाँ चाहिने आवश्यकता अथवा त्यसको चाहिने त्यो औचित्य के थियो भन्ने कुरा त म यहाँहरूलाई बताउँला नै, तर त्यसपछि आएका कुराहरूलाई मागलाई हामीले चाहिने त्यो प्राथमिकीकरण गरेर पठाउने कुरामा त्यो आएको थियो र त्यो शैक्षिक भ्रमणको उपलब्धि के त भन्ने कुरा भएको कारणले गर्दा केही विद्यालयहरूमा यो शैक्षिक भ्रमणले उ गरेको छ, केही त्यो चाहिने अन्तर्क्रिया कार्यक्रम गरेको छ, केही कुरा सार्वजनिक पनि भइसकेको छ, यहाँहरूले देखिसक्नु भएको छ। यो चाहिने अर्घाखाँची जिल्लाको यो चाहिने सरस्वती माध्यमिक नमुना माध्यमिक विद्यालयमा ठ्याक्कै यो हाम्रै विद्यालय जस्तो चाहिने त्यो प्रकृति भएको विद्यालय, बजारसँगै जोडिएको, त्यो बजारसँगै जोडिएको विद्यालय र यस्तै सबै प्रकृति मिल्ने विद्यालय भएको कारणले गर्दा त्यो विद्यालयमा अन्तर्क्रिया कार्यक्रम गरेर त्यो चाहिने धेरै हामीले त्योबाट कुरा सिकेको कुरा सरहरूले व्यक्त गर्नुभएको थियो र चाहिने यो कुरा मैले यहाँ राखेँ। यो विद्यार्थीसँगको भ्रमण थिएन, शिक्षक र त्यहाँको विवेक र शिक्षक र अभिभावकसँग को थियो। सायद विद्यार्थीसँगको यो समयमा के अरे त्यो आवश्यकता त होला, तर चाहिने पहिला शिक्षकहरूलाई यो विद्यालय वृद्धि विकासको लागि शिक्षक अभिभावकसँग र विवेकलाई पहिलो चाहिने यो अन्तर्क्रिया कार्यक्रम गराउने भ्रमण थियो र यहाँलाई प्रश्नको लागि धन्यवाद छ। यसै गरी हाम्रो कविराम थापा सरले थुप्रै कुराहरू उठाउनु भएको छ, थुप्रै सल्लाह दिनुभएको छ, थुप्रै जिज्ञासा पनि राख्नुभएको छ, कतिपय कुरा प्रश्न पनि उठाउनु भएको छ। उहाँका उठाएका सबै कुराहरूप्रति हाम्रो पनि उत्तिकै समर्थन रहँदै उहाँले उठाएका केही कुराहरूप्रति म कतिको मेटाउन सक्छु प्रयास गर्नेछु। हाम्रो आधारभूत स्वास्थ्य चौकी निर्माण गर्ने ठेकादारले रकम पायो या पाएन, जग्गा उक्त जग्गा रजिस्ट्रेसन गर्दा लागेको रकम हामीले पाएका छैनौँ, यसको विषयमा के छ भन्ने कुरा गर्नुभएको थियो। यसमा स्वास्थ्य चौकी निर्माण गर्ने निर्माण व्यवसायीले हामीबाट भुक्तानीको लागि सिफारिस लिइसक्नु भएको थियो, सायद भुक्तानी भयो होला, हामीलाई यहाँसम्म जानकारी छ। त्यसपछि जग्गा पास हुँदा लागेको खर्चको विषयमा यसमा कुनै कुरा कतैबाट उठिरहेको छैन। मैले यसको लागि हाम्रो नगर कार्यपालिकामा बुझेर त्यहाँ प्रश्न गरेर त्यहाँबाट उसलाई प्रतिक्रियालाई मैले यहाँहरूको माझमा बताउने नै छु। त्यसपछि यो मालपोत सम्बन्धीको कुरा, मालपोत प्रशासन सम्बन्धीको कुरा उठाउनु भएको छ। अन्य प्रदेशमा 0.2% यो राजस्व लिइन्छ भने हाम्रो कर्णाली प्रदेशमा मात्रै 2% किन यति महँगो भयो, यहाँ सेवा लिन सेवाग्राहीहरूलाई अप्ठ्यारो परेको अवस्था छ भन्ने कुरा आएको छ। यसको लागि यो सङ्घीय सरकार माताहतको अथवा क्षेत्राधिकारभित्र पर्ने काम यो मालपोत कार्यालय हालसम्म भएकोले अब त स्थानीय तहको एउटा शाखाको रूपमा आउँदैछ मालपोत। यो कुरा त अब तपाईँहरूलाई पनि जानकारी छ। भएको अहिलेसम्म हालसम्म भएको कारणले गर्दा योतर्फ हाम्रो यसमा चाहिँ सल्लाह सुझाव लगाव त रहन्थ्यो नै। यो विषयमा मैले सम्बन्धित निकायसँग समन्वय गरी योबाट आएको प्रतिक्रिया म यहाँहरूलाई चाहिँ जानकारी गराउने नै छु। त्यसपछि मेलकुना दहचौर जोड्ने पक्की पुलको निकासको विषयमा के भएको छ भन्नुभएको छ। यो विषयमा केही केही कुराहरू अगाडि बढेको कुराहरू छन् भने केही कुराहरू अब यसमा अलिकति अप्ठ्यारो परिस्थितिको कुराहरू छ। यहाँ बस्ती बसिसकेको कुरा छ। बस्ती बसिसकेर व्यक्तिलाई मुआवजा दिने कुराहरू छ, त्यसमा कानुनी व्यवधानका कुराहरू छन् र थुप्रै थुप्रै कुराहरूका बिचमा यो अल्झनमा रहेको छ। यो पनि सायद केही न केही कुरा होला। म पनि यो कुरालाई कुनै ठाउँमा सम्बन्धित ठाउँमा पुर्याउने नै छु। त्यसपछि इलाका प्रहरी कार्यालय, इलाका प्रहरी चौकीको प्रस्तावित भवनको विषयमा प्रश्न उठाउनु भएको थियो। यो कुरा प्रहरी चाहिँ प्रमुख सरले बताइसक्नु भएको छ।
उद्घाटन भएको थियो त हजुरहरूको पालोमा के भन्नु होइन, उद्घाटन भएको त मलाई थाहा छैन।
अब यसमा मैले अलिकति थप्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामी जुन स्पिरिटमा चलेका थियौँ, हामीले जो चाहना अनुसार हिँडेका थियौँ, त्यसमा देशमा एउटा बिचैमा विशेष परिस्थिति सिर्जना भयो र भदौ 82, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले गर्दा देशमा एउटा विषम परिस्थिति सिर्जना भयो।
उद्घाटन हुँदा केही भएको छैन होइन।
तत्कालीन संसद विघटन भयो र चाहिँ एउटा चुनावी सरकार गठन भएर अहिले चाहिँ हामी यहाँसम्म आइपुगेको अवस्था छ भने यसमा फ्याट्टै निर्णय गर्न सकिने कुरा अहिले न तत्कालीन संसदले गर्न सक्यो, न अहिले नयाँ संसद अब निर्माण हुँदैछ केही त। तसर्थ यो विषयको कुरामा सायद जुन स्पिरिटमा थियौँ हामी त्यो स्पिरिट कायम रहेको भए यो सबै सम्भव भइसक्थ्यो र अब चाहिँ फेरि पनि नयाँ तरिकाबाट नयाँ ढङ्गबाट होला भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यहाँ जग्गाको कुरा चाहिँ सरले मापदण्डको कुरा गर्नुभएको थियो। त्यो जग्गाको कुरामा यसलाई चाहिँ पहाडी इलाकामा कति, मध्य के अरे हिमाली जिल्लामा कति, पहाडी जिल्लामा कति, त्यहीमा पनि भित्री मधेसमा कति, त्यसमा चाहिँ तराईमा कति भन्ने चाहिँ एउटा मापदण्ड छ। त्यो मापदण्डको आधारको कुराहरू सरले बताइसक्नु भएको छ। यसमा पनि अझै अलिकति मिलाउने कुराहरू र मिल्ने कुराहरू र व्यवहारिकताका कुराहरूमा त्यहाँ 4 रोपनी जग्गा इलाका प्रहरी कार्यालयको नाउँमा भएको र बाँकी त्यहाँ चाहिने अन्य 2-4 रोपनी फेरि पनि चाहिने त्यहाँ ऐलानी जग्गा भएको कारणले गर्दा त्यसलाई पनि प्रयोगमा ल्याउन सकिने त्यो तत्कालीन व्यवस्थामा रहेको कुरा थियो भने हालको कुराहरू पनि अब केही न केही होला, या त्यसलाई पास ल्याउने होला या केही न केही होला भन्ने कुरा लाग्यो। अब योभन्दा बाँकी कुराहरू थुप्रै कुराहरू सरले बताइसक्नु भएको छ। अमर मार्गको कुरा छ। अमर मार्गको कुरामा अब मैले केही समय पहिला मेरो सामाजिक सञ्जालबाट सार्वजनिक गरेको थिएँ। यो के अरे कर्मागत टेन्डरमा, कर्मागत विकासमा यो चाहिँ समपूरक प्रदेश के अरे सङ्घीय सरकार र हाम्रो स्थानीय सरकारको समपूरक बजेटमा हाम्रो स्थानीय सरकारले आधा रकम, केन्द्रीय सरकारले आधा रकम हालेर 35 महिनामा यो सडक सम्पन्न हुने गरी सम्झौता भएर ठेकेदार सडक उसमध्ये आउनुभएको छ, स्थानमा आउनुभएको छ र काम सुरु भएको छ। त्यति बेलासम्म यहाँ हुने भनेको काम भनेको 3500 मिटर पक्की नाला, 3500 मिटर कालोपत्रे हुने हो। तदनुसार यो के हुन्छ भने त्यहाँ माथि घारी मेलकुनाबाट सुरु भएको पिच यहाँ गङ्गटे हुँदै, गङ्गटे चोक हुँदै यहाँ तल चाहिने हाम्रो यहाँनिर अब प्रस्तावित चन्द्र चोक भनौँ न, प्रस्तावित चन्द्र चोक पुग्ने, त्यसपछि फेरि यता माथि फिर्ता भएर पुरानो पवित्र सहकारीको त्यो भवन हुँदै पुरानो वडा कार्यालय हुँदै माथि बडाखोली जाने बाटोमा जोड्ने र तल चाहिने हाम्रो चाहिने उता फेरि रत्नबहादुर नेपालीजीको घर नजिकैबाट फेरि उता त्यो पवित्र सहकारीको बाटो हुँदै डबल सिंह मार्ग जोड्ने यसको चाहिने योजना रहेको छ भने कालो पत्रे ठ्याक्कै कहाँसम्म पुग्छ भन्नुहुन्छ भने गोविन्द प्रसाद शर्माजीको जग्गा छ त्यहाँसम्म पुग्छ। यहाँबाट गएर गोविन्द प्रसादको जग्गासम्म पुग्छ भने डबल सिंह मार्गसम्म पक्की ग्राभल पुग्ने योजना छ। 35 महिने यो चाहिने योजना सम्झौता भएको हो। 35 महिनामा केही 5-7 महिना बितिसकेका छन् भने अब यो समयभित्र ठेकेदारले निर्माण काम सम्पन्न गर्नेछ भन्ने आशा विश्वास छ र यसमा स्थानीयहरूले आफूले पनि आफ्नो तर्फबाट लाग्नको लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो विभिन्न वडाका शाखा सडक कालो पत्रे किन भएनन् भन्ने कुरा छ। अब सर भइदिएको भए अझ राम्रो हुन्थ्यो, भए ठिक हुन्थ्यो। यसमा के छ भन्नुहुन्छ भने सीमित स्रोत साधन, हाम्रो देश नेपालमा सीमित स्रोत साधनमा देश सञ्चालन छ। पूर्णता कहीँ कसैलाई छैन, न सङ्घीय सरकारलाई होस्, न प्रदेश सरकारलाई होस्, न स्थानीय तहलाई होस्, कसैलाई कहीँ पनि चाहिने पूर्णता छैन। त्यो कारणले सीमित स्रोत साधनका बावजुद पहिलो प्राथमिकता के त, पहिलो काम नगरी नहुने के त भन्दै सरकारले आफ्नो कामहरू प्राथमिकताको आधारमा गर्दै आएको कुरा छ र यो बिस्तारै होला पनि। र अर्को कुरा, हाम्रो यो भेरीगङ्गा नयाँ उपत्यकाको नमुना सहरले अहिले चाहिने बाटाको लगतकट्टा गर्न हामीले काम बन्द गरिसकेको अवस्था छ। यहाँ अलिकति तीव्र बजारीकरण भएको वडा भयो। हाम्रो वडामा न्यूनतम सडकको मापदण्ड भनेको 8 मिटरदेखि 60 मिटरसम्म छ। हाइवे 60 मिटरको क्षेत्राधिकार छ, 50 मिटर सडक छ भने त्यो 62 मिटर क्षेत्राधिकार छ हाइवे भने हाम्रा यहाँ न्यूनतम 8 मिटरका सडक हुनुपर्नेमा यहाँ एउटा चाहिने नगर विकास समिति पनि चाहिने गुर्भाकोट नगरपालिकामा अस्ति भर्खर गठन भइसकेको छ। नगर विकास ऐन 2045 अन्तर्गत अब यहाँ एउटा नयाँ आधुनिक सहर निर्माण हुँदैछ। तसर्थ अब 25 वर्षमा 20 वर्ष 5 वर्ष बितिसक्यो, अबको 20 वर्षमा त्यो सहर पक्कै पनि निर्माण हुनेछ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। अब यहाँहरूलाई अलिकति यो विषयमा थुप्रै कुरा त गर्नुपर्ने थियो नै, यो नयाँ आधुनिक सहरको विषयमा यस्तै वडा स्तरीय हामी चाहिने बृहत् छलफल कार्यक्रम त अब केही दिनपछि हामी वडामा आउँदैछौँ। मैले 8 नम्बरबाट गर्नुपर्छ, म सुरुवात गर्छु भनेर भनिसकेको अवस्था छ र हुन्छ पनि। तसर्थ अहिले यो विषयमा आजको सार्वजनिक सुनवाई कार्यक्रम भएको कारणले गर्दा यो विषयमा यहाँ धेरै लामो कुरा नबताउँ यहाँहरूलाई, तर मैले यो वडालाई आधुनिक सहर निर्माणमा पहिलो तरिकाले काम गर्नुपर्छ भनेर म तयारी भइसकेको छु र यहाँहरू पनि तयारीको लागि अनुरोध गर्न चाहेँ।